सरु बराल अफिसियल ब्लगमा यहाँहरू सबैजनालाई स्वागत छ। आज म चाहिँ सुस्ता गाउँपालिका वडा नम्बर 4 मा चाहिँ साबुन सरफ फिनाइल बनाउन सिकाउने तालिममा जाँदैछु। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ नारायणी चाहिँ यहाँनिर पनि आइपुगेको छ। यो नारायणीको जग हो। रमाइलो छ, राम्रो देखिन्छ, बाटो पनि राम्रो छ। अब हामी यो बाटो हुँदै यहाँको सुस्ता गाउँपालिकामा पुगेका छौँ। आज यहीँ हामीले तालिम साबुन सरफको तालिम दिँदैछौँ। हजुरहरूले देख्न सक्नुहुनेछ।
को आयोजना र सुस्ता गाउँपालिका वडा नम्बर 4 को आर्थिक सहजीकरणमा सिपमूलक तालिम अन्तर्गत सरफ साबुन फिनेल हार्पिक बनाउने तालिमको समुद्घाटन हुन गइरहेको जानकारी।
दुनियाँमा सबैभन्दा ठुलो कुरा भनेकै सकारात्मक सोच हो, जुन सबैसँग हुँदैन। नमस्कार, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा अन्य अतिथिज्यू लगायत सम्पूर्ण महानुभाव दिदी बहिनी दाजुभाइहरू जति पनि आजको कार्यक्रममा उपस्थित हुनुहुन्छ।
खै त लेख्नु भएकै छैन क्या हो? ल पढेर सुनाउनु त, कच्चा पदार्थहरू के के लेख्नु भएको?
सेतो र 1 लिटर, अत्र पानी अत्र।
अलि चिच्याएर भन्नु त। 1 लिटर हो।
सामग्रीमा पानी 12 देखि 15 लिटर, बाल्टिन, प्लन्जर, लेभल जग। है, एक नम्बरमा छ सेतो र 1 लिटर है, दुई नम्बरमा छ अत्र, तिन नम्बरमा छ पानी, अनि के गर्यो
सामग्रीहरू।
यसको सामग्रीहरू। एक नम्बरमा छ पानी 12 देखि 15 लिटर, दुई नम्बरमा छ बाल्टिन, तिन नम्बरमा छ प्लन्जर, चार नम्बरमा छ लेबल जग, अनि पाँच नम्बरमा छ बोतल।
प्लन्जर, ल
बुझ्नुभयो सबैजनाले? प्लन्जर भनेको त बुझ्नुभयो नि हैन?
फिनाइल बनाउने कच्चा पदार्थहरू। एक नम्बरमा।
10 मिलिलिटर, 20, 30, 40, 50 गरेर 1000 मिलिलिटरको 1 लिटर हुन्छ। त्यो वाला लेभल जस्तो आउँछ। अहिले हामीले चाहिँ अब हामीसँग यहाँ टाढाबाट आउँदाखेरि सामान छुट्यो, भोलि चाहिँ म देखाउने छु। तर आज चाहिँ अब यो आधा लिटरको हो। तर अब यसैलाई हामीले चाहिँ के गर्छौँ भने दुई फेर हालेर 1 लिटर, अब जस्तो अहिले मैले यहाँ लेखेँ नि 1 लिटर भनेर, अब 1 लिटर पुऱ्याउनलाई त आधा लिटरको जगबाट दुई फेर हाल्नु पर्यो होइन। त्यसरी हालेर अहिले यहाँ हजुरहरूलाई प्र्याक्टिकल देखाउँछु। सबैजनाले ध्यान दिएर हेर्नु होला।
हामीले अहिले के बनाउन थालेको अरे? हामीले अहिले के बनाउन थालेको?
होइन, सबैजना रेडी हुनुहुन्छ सिक्नलाई?
व्यापार गर्ने हो नि, किन पछाडि पछाडि हट्ने?
अघि अघि बस्नु सिक्नलाई। एकजना आउनु यो समाउनलाई, दुईजना यो खोलेर खनाउनु, नपोखिकन खनाउनु। हेर्नु है सबैजनाले ध्यान दिएर, सबैजनाले मास्क लगाउनु, मुखमा उसको राग नआओस्।
ल ल,
पन्जा उसमा अर्को कालो प्लास्टिक सोडा घोल्दाखेरि यो पन्जा नपोखिकन त्यसमा प्लन्जर।
ढक्क नलागेको।
प्लन्जरबाट यो चलाउने पनि फेरि तरिका हुन्छ है, कसरी जसरी पाए त्यसरी पनि नाच्दो रहेछ त।
कति काम गर्यो यसले?
के भयो, आएन? प्लास्टिकलाई तान्नु त, त्यसरी ल्याउँछ।
पेपर तान्नु।
ल नपोखिकन जगमा हाल्नु, सबैजनाले देख्ने। यो बोतल
ना ना तनी हो जाई।
ए
त्यस्तो बाक्लो हुन्छ। हामीले के हाल्दैछौँ?
सेतो र
सेतो र।
सेतो र
अब बनाउँदा बन्छ।
फिनाइल त यो हालेर घोलेपछि बन्छ।
ल हाल।
हाल्नु यसरी एकैचोटि हाल्ने होइन है, हाल्नु।
थोरै एकजनालाई हाल्नु।
ल हजुर हेर्नु, म देखाउँछु हजुरलाई है। यसरी हेर्नु, हामीले यो पानीमा घोल्नको लागि यसरी यसरी थोरै थोरै गरेर हाल्ने। हजुरले यसरी हाल्नु है, थोरै मात्रै यसरी हाल्नु, हातमा नपार्नु। अनि यसरी घोल्ने है। ल हाल्नु, त्यही हाल्नु, थोरै थोरै मात्रै। हेर्नु है यता सबैजनाले ध्यान दिएर, एकैचोटि भात त हाल्ने होइन नि, यसरी हालेर बिस्तारै यसलाई 5 देखि 10 मिनटसम्म घोल्ने हो ताकि मजाले फिटियोस्।
अचम्मै। ल यतापट्टि गर्दा मलाई मिल्दैन।
वरिपरिको मान्छेले देखाउनु।
ल ल जानु, भोलि चाहिँ 10 बजे बेलैमा आइपुग्नु ल, हामीहरू पनि आइपुग्छौँ। ल ल, बाई बाई बाई, बेलैमा आउनु होला सबैजना।